जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सेप्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर 12 राशिहरूमध्ये कन्या राशि अर्थात् छैटौँ राशि कन्या राशि हुने जति पनि व्यक्तिहरू हुनुहुन्छ या चाहिँ कन्या लग्नमा जन्म लिनुभएको छ उहाँहरूको लागि कस्तो रहनेछ त यो साउन महिना भन्ने कुरा चाहिँ बताउनेछु। कृपया मेरो भिडियोमा पहिलोपल्ट आउनुभएको छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्, किनकि यो एउटा हाम्रो परिवार हो, यो परिवारसँग जोडिनुहोस् र कुनै पनि जिज्ञासा छन् हजुरलाई एकदम अथवा चाहिँ चिना परामर्श गर्न चाहनुहुन्छ, ग्रह कस्तो चलिरहेको छ भनेर जान्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ त्यहाँ रहेको नम्बरबाट। अब भने म हजुरहरूलाई साउन महिनामा कन्या राशिलाई कस्तो छ अर्थात् हजुरको दाम्पत्य जीवन कस्तो छ, प्रेम सम्बन्ध कस्तो छ, वैवाहिक जीवन कस्तो छ हैन, अनि हजुरको विदेशको यात्रा कस्तो छ अथवा चाहिँ हजुरको विदेशको यात्रा हुन्छ कि हुँदैन, र हजुरको व्यक्तित्व कस्तो छ त, मेन कुरा आउँछ हजुरको व्यक्तित्व, हजुरको अब सरकारी क्षेत्रतिर कस्तो छ, लोकसेवा शिक्षक सेवाको तयारी गरिरहनु भएको छ या चाहिँ सेवामा निरन्तर हुनुहुन्छ उहाँहरूको लागि कस्तो छ त भन्ने कुरा चाहिँ म समग्रमा बताउनेछु। कृपया यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। अब भने म हजुरहरूलाई मासिक राशिफल सुरु गर्नेछु। हजुरको कन्या राशि, हजुरको राशि कन्या राशि हो भने हजुरको राशिदेखि एकादश स्थानमा सूर्यदेव, बुधदेव र शुक्रदेव विराजमान हुनुभएको छ। हजुरको राशिदेखि एकादश स्थानमा तीनवटा ग्रहको युति बन्दैछ कर्कट राशिमा भने हजुरको मङ्गलदेव र बृहस्पतिदेव चाहिँ नवम भावमा भाग्य स्थानमा गएर मङ्गलदेव र बृहस्पतिदेव उजागर भएर बस्नुभएको छ हैन। अब हजुरलाई कस्तो यो फल बनिदिन्छ त यो टाइममा, यो त ग्रहको अवस्था भयो, तर यसले हजुरको जीवनमा कस्तो फल दिन्छ भन्ने कुरा चाहिँ जानिराखौँ। कन्या राशि हुनेहरूको लागि एकादश स्थानमा सूर्यदेव गएर विराजमान हुनुभएको छ। यो साउन महिना अत्यन्त राम्रो मानिन्छ। जब लग्नको अर्थात् द्वादश स्थानको मालिक लग्नमा गएर बसेका छन् हैन, त्यही पनि एउटा द्वादश स्थानको मालिक लग्नमा जानु एकदम राम्रो प्रबल योग मानिन्छ। र साथमा हजुरको कन्या राशिको लागि, कन्या लग्नको लागि सूर्यदेव एकादश स्थानमा आउनु, जो शिक्षक सेवा अथवा चाहिँ भनौँ न डाइरेक्ट रूपले हजुरको सरकारी फिल्डको लागि अथवा चाहिँ ट्राई गरिरहनु भएको छ, भागिरहनु भएको छ भने राम्रो समय चलिरहेको छ। जति पनि सरकारी कामहरू हुन्छ, जस्तो डकुमेन्टका कामहरू भयो, मुद्दा मामलाका कामहरू भयो होइन, हजुरको पक्षमा छ, निरन्तर ढुक्कले हुनुहोस्, हजुरकै पक्षमा छ, एकदम राम्रो समय चल्दैछ। किनकि अझ सूर्य पनि बलवान छन् र त्यसमाथि गएर मङ्गल पनि बलवान भएर भाग्य स्थानमा मङ्गल र बृहस्पतिको एउटा पारिजात योग बन्दैछन्। हजुरको राशिहरूमा उत्कृष्ट राशि भनेर कन्या राशिलाई पनि बुझ्न सकिन्छ। हजुरको राशि एकदम राम्रो राशिमा बन्नेवाला छन्। र एउटा थोरै समस्या के हुन्छ भने द्वादश स्थानको मालिक अर्थात् खर्चको मालिक लाभमा गएर बसेको छ, खर्चलाई चाहिँ हजुरले कन्ट्रोल गर्नुपर्ने हुन्छ। अनावश्यक खर्च चाहिँ हजुरको जीवनमा हुन्छ, अर्थात् यो साउन महिनामा अत्याधिक रूपले हजुरको हुनसक्छ। र समाजदेखि मेन कुरा हो, हजुरलाई समाजदेखि गिराउन सक्ने चान्स एकदम बढी छ। समाजमा साथीभाइसँग बढी टचमा नरहनुहोला यो टाइममा। हजुरको राशिदेखि एकादश स्थानमा सूर्य भइसके सरकारी पक्षमा विशेष हजुरको व्यक्तिमा प्रमोसन हुने चान्स एकदम बढी देखिएको छ। विशिष्ट व्यक्तिहरूसँग अर्थात् हजुरको चाहिँ कुनै विशिष्ट व्यक्तिहरूले हजुरलाई सम्मान गर्ने या चाहिँ एउटा चाहिँ क्रेडिट दिने भनौँ न एउटा होइन, अथवा चाहिँ कर्म अहिलेसम्म हजुरको काम गरिरहनु भएको थियो तर क्रेडिट मिलेको थिएन होइन, जति गर्दा पनि हजुरलाई क्रेडिट मिलेको थिएन भने यो टाइम भनेको हजुरलाई क्रेडिट मिल्ने टाइम हो, भनेको सूर्यले हजुरलाई चाहिँ राम्रो गराउनेवाला छन्। यति चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ। सूर्य द्वादश एकादश स्थानमा गएर विराजमान, यानि कि बाबाको सपोर्ट मिल्नेछ। एकादश स्थानमा सूर्य सरकारी पक्ष या चाहिँ समाजमा हजुर चाहिँ लाग्नु हुँदैन र समाजले चाहिँ हजुरलाई चाहिँ मान्नेछ। फेरि यदि जति हजुर चाहिँ समाजसँग टच हुन्छ त्यति हजुरलाई चाहिँ गिराउन सक्छन् र हजुरले समाजलाई ध्यान दिनु भएन भने समाजले चाहिँ हजुरलाई चाहिँ एउटा खुसीको प्रसन्नताको खबर अथवा समाजको कारणले गर्दाखेरि हजुरलाई चाहिँ अलि एउटा माथि उठ्ने अवसर चाहिँ प्राप्त हुन्छ भने मङ्गलदेव त्यसैको साथसाथै मङ्गलदेव हजुरको नवम भावमा गएर नष्ट भाग्य भावमा गएर हजुरको मङ्गल र बृहस्पतिको एकदम राम्रो योग पारिजात योग बनिरहेका छन्। अहिलेसम्म हजुरको कुनै काम भएका छैनन् भने अब ढुक्कले हुनुहोस्।
साउन महिनामा हजुरको चमत्कारै चमत्कार हुनेवाला छ। फेरि चमत्कार हुन्छ भनेर हजुरको ठुलै हुने त होइन, तर पनि अहिलेसम्म नभएका कामहरू केही हजुरको जीवनमा चाहिँ नसोचेको काम भयो, त्यही नै हो चमत्कार फेरि है। त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। चमत्कार भयो भनेर आज सोच्नुभयो भोलि ठुलै केही हुन्छ भन्ने चाहिँ हुँदैन। र एउटा कुरा के हुन्छ भने हामी ज्योतिषीहरूले हजुरहरूलाई चाहिँ भाग्य उदयको अर्थ के हुन्छ, हजुरहरूले धेरैजनाले के बुझ्नुहुन्छ भने भाग्य उदयको अर्थ पैसा मात्र भाग्य उदय होइन। यदि हजुरको जीवनमा हजुरलाई बिहान उठ्दा स्वस्थ हुनुहुन्छ त्यो पनि एउटा बहुत राम्रो होइन, केही भएको छैन भने त्यो पनि एउटा राम्रो सम्झिनुहोस्। किनकि बिहान उठ्दा सम्झिनुहोस् हजुरका कतिजना सुतेको सुतै हुन्छन् अथवा चाहिँ बिरामी भएर उठेका हुन्छन् होइन, त्यो पनि एउटा भाग्य उदय नै हो। र त्यसको साथसाथै हजुरलाई यदि कतैबाट राम्रो अवसर आएको छ, कुनै नसोचेको काम भइरहेको छ भने त्यो नै हजुरको भाग्य उदय हो। न कि हजुरले धेरैजनाको प्रश्न के रहन्छ भने गुरुजी पैसै नै भएन भन्नुहुन्छ। पैसा कमाउनु चाहिँ भाग्य उदय होइन, पैसा कमाउनु चाहिँ हजुरको योग हुनुपर्छ, जन्मकुण्डलीमा योग हुनुपर्छ होइन, त्यो भयो भने बल्ल पैसा आउने हो। तर यो ग्रहको अवस्थाले चाहिँ हजुरको अवसर चाहिँ कस्ता कस्ता आउँछन् भन्ने कुरा चाहिँ बताउने, त्यो कुरा यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। कुनै हामीलाई चमत्कार हुँदैछ भनेर चमत्कार हुने पनि होइन, होइन, गर्ने हजुरले नै हो। हेर्नुहोस्, जति हजुर हामीले चाहिँ जे भने पनि गर्ने हजुरले नै हो। ग्रहले हजुरलाई थोरै बल दिनेछन्, एकदम धक्का दिनेछन्, त्यो अनुसार हजुर चल्नु पर्यो। त्यति चल्नुभयो भने हजुरलाई केही पनि हुँदैन। र हजुरले अब यहाँ यस्तो राम्रो, जस्तै मानौँ यो कन्या राशिहरूको लागि राम्रो समय छ, एकदम राम्रो समय छ, अरू राशिभन्दा विशेष कन्या राशिको लागि विशेष छ। तर हजुरले केही पनि गर्नु भएन भने त हजुरको लागि त भएन होइन, केही पनि भएन। गर्नु पर्यो, निरन्तर लाग्नु पर्यो। राम्रो समय चलिरहेको छ। भाग्य भनिहाल्यो, भाग्यस्थानमा गएर मङ्गल र बृहस्पतिको योग पारिजात योग बनिरहेका छन्। स्वयं हजुरको मेन भनेको सरकारी पक्षको लागि त राम्रो छँदैछ, जो एउटा बाहिर जाने ट्राई गर्दै हुनुहुन्छ होइन। एउटा कुरा के ध्यान दिनुहोस् भने जो व्यक्तिले बाहिरको लागि ट्राई गर्नुभएको छ उहाँहरूको लागि भइहाल्यो, जसले चाहिँ गर्ने सोचमा हुनुहुन्छ केही समय चाहिँ हजुरको साउनको 15 गतेसम्म चाहिँ धैर्यताले बस्नु होला है। सकेसम्म साउन महिना गर्दै नगर्नुहोस्, किनकि साउन महिना त्यति राम्रो छैन एप्लाई गर्नको लागि। तर जसले एप्लाई गरिसक्नु भएको छ त्यसको पर्खाइमा हुनुहुन्छ, नआएर हैरान हुनुभएको थियो, उहाँहरूको लागि चाहिँ एकदम बेस्ट समय चलिरहेको छ। अब मङ्गलदेवले द्वादश स्थानमा दृष्टि देखिएका छन्, जसको कारणले गर्दाखेरि हजुरको बाहिरको योग बनिरहेको छ, बाहिर जान सक्ने चान्स एकदम बढी देखिएको छ कुण्डलीबाट। र त्यही मङ्गलले चाहिँ हजुरको पराक्रम स्थानमा देखेको हुनाले चाहिँ हजुरको एउटा चाहिँ हिम्मत, जोस, जागर ग्रहले चाहिँ प्रबल रूपमा दिइरहेका छन्। हजुरलाई एउटा केही गर्नुपर्छ भनेर अगाडि बढाइरहेका छन्। आफ्नै घरमा मङ्गलदेखि दृष्टि देखिरहेका छन्। हजुरलाई त्यसै बस्न त दिँदैन ग्रहले, केही न केही चिजमा हजुर दौडाएरै छोड्छ। यदि त्यसै बस्नुभयो भने हजुर बिरामी हुनुहुन्छ, हेर्नुहोस् टाउको दुख्ने समस्या हुन्छ। त्यसै नबस्नुहोस् घरमा। यदि त्यसै बसिरहनु भएको छ भने यो साउन महिनामा केही न केही त गर्नुहोस्। चाहिँ केही गर्न नसकेर यदि काम नै छैन भने पनि दौड्नुहोस्, बिहान उठेर दौड्ने बानी चाहिँ गराउनु होला। नत्र भने मङ्गलदेवले यति एनर्जी, मङ्गलदेव भनेको बहुत एनर्जीको कारक ग्रह हुन्छ, त्यसले हजुरलाई चाहिँ समस्या दिन्छ है। यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। मङ्गलदेवले फेरि चौथो स्थानमा देखिरहेका छन्, जसको कारणले गर्दाखेरि हजुरको भूमि, वाहन योग बनिरहेको छ। मम्मीको यानि कि हजुरको आमाको स्वास्थ्यमा प्रेसरको समस्या, टाउको दुख्ने समस्या भए तापनि त्यस्तो लक्षणहरू देखिएका छन्। तर हजुरको घरमा यदि साथमा हुनु भएर बसिरहनु भएको थियो भने कलहको वातावरण बनिरहेको छ, एउटा नराम्रो पक्ष र एउटा आमाको स्वास्थ्यमा समस्या देखिरहेको छ। र अर्को राम्रो पक्ष के छ भने यदि घर जग्गा किन्ने सोचमा हुनुहुन्थ्यो भने घर जग्गा किन्ने योग बनिरहेको छ। र जो स्टुडेन्ट हुनुहुन्छ उहाँहरूको लागि एकदम राम्रो समय चलिरहेको छ। स्टुडेन्टहरूको लागि बहुत राम्रो समय चलिरहेको छ। प्रेम सम्बन्धमा जो हुनुहुन्थ्यो उहाँहरूको लागि पनि एकदम राम्रो समय चलिरहेको छ। जसको प्रेम सम्बन्धमा टकराव आइरहेको थियो अथवा चाहिँ एकदम बिग्रिरहेको थियो भने उहाँहरूको लागि भने पनि राम्रो समय चलिरहेको छ। एकदम निरन्तर रूपमा जानुहोस् होइन। र वैवाहिक जीवनमा जो बाँधिरहनु भएको छ उहाँहरूको लागि त्यति राम्रो छैन। सानसाना कुराहरूले कलहको वातावरण आइदिने अनि हजुरको पार्टनरसिपमा व्यापार व्यवसाय गरिरहनु भएको छ भने पार्टनरसिपमा पनि समस्या देखिएको छ। पार्टनरसिपको सम्बन्धलाई एकदम विशेष ध्यान दिनुपर्ने हुन्छ। बढी विश्वास कसैलाई पनि नगर्नुहोस्। बढी विश्वास गर्दा हजुरलाई स्वयंलाई धोका हुन सक्ने चान्स एकदम बढी देखिएको छ। हजुर आफ्नो पत्नीलाई पनि यो टाइममा एकदम विश्वास गर्नु हुँदैन भन्छ होइन। र भाग्यस्थानको मालिक हजुरको शुक्रदेव द्वादश स्थानमा गएर बसेका छन्। विदेश त हजुर कहिले जानुहुन्छ यो महिना है, तर के गर्नु पर्यो, नयाँ एप्लाई नगर्नुहोस्। आएको पहिले गरेका हुनुहुन्थ्यो भने यो महिना चाहिँ बन्ने एक खालको योग बनिरहेको छ अथवा चाहिँ जाने खालको योग बनिरहेको छ। राम्रो समय चलिरहेको छ, एकदम राम्रो समय चलिरहेको छ। यो समय हजुरको फेरि आउँदैन, त्यही भएर निरन्तर लाग्नुहोस्। सानो यदि कसैले केही जब गर्नुभएको छैन भने सानो जब भए पनि हजुरले पाउने अथवा चाहिँ जागिर पाउने खालको योग बनिरहेको छ। तर यदि सोचमा हुनुहुन्छ जागिर खाने पाए हुन्थ्यो भने सोचमा हुनुहुन्छ भने उहाँहरूको लागि, जसले सोच्दै सोच्नु भएको छैन उहाँहरूको लागि त हुँदैन, किनकि हजुर कर्ममा पनि एक्टिभ हुनुपर्छ भन्छ क्या। यो एउटा भाग्य हजुरको चाहिँ जुन योग हो, हजुरको भाग्य कस्तो छ भनेर बताइयो। भाग्य 50% हुन्छ, कर्म 50% हुन्छ। तर कर्ममा हजुर लाग्नु पर्यो, निरन्तर लाग्नु पर्यो, आफूले पनि मेहनत गर्नु पर्यो। कसैलाई के हुन्छ भने मेहनत गर्दा गर्दा नहुनु भनेको त्यो भाग्यले साथ नदिएको, तर भाग्यले साथ दिँदा दिँदा कर्म नगर्नु भनेको त्यो चाहिँ हजुरले आफैले आफै आलस्यता भएको। लाग्नुहोस् होइन, लागिसकेपछि नहुने भन्ने चाहिँ छैन। एकदम राम्रो समय चलिरहेको छ। केतु अलिकति विशेष यो साउन महिनामा माछाको सेवा एकदम बढी गर्नुहोस्। शिवजीको त गर्नुहुन्छ नै गर्नुहुन्छ, साउन महिना त्यसै पनि राम्रो महिना हो। र यसमा हजुरले माछाको लागि विशेष चाराहरू छुट्याइदिने होइन, अथवा सोमबार सोमबार या चाहिँ शनिबार शनिबार गएर चाहिँ माछालाई केही खिलाइदिने अथवा चाहिँ होइन भुजा भयो, आटा भयो, त्यस्तो केही गराइदिनु भयो भने हजुर रोकिएका कामहरू चाहिँ पूर्ण रूपले चाहिँ बन्द राम्रो हुन्छ। र अलिकति स्वास्थ्यमा समस्या गडबड देखिएको छ, एकदम ध्यान दिनु होला। स्वास्थ्यमा समस्या दिन सक्छ। हाम्रो मेन भनेको स्वास्थ्यमा ध्यान दिनुहोस्। लग्नको मालिक 5 गतेपछि, हजुरको साउनको 5 गतेपछि नसाको समस्या या चाहिँ हजुरलाई चाहिँ यो श्वास प्रश्वासमा समस्या दिन सक्छ। जो अलिकति वृद्ध भइसक्नु भएको छ उहाँलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। र स्वयं आफूले स्वास्थ्यमा ध्यान दिनुहोस् होइन। दाँत या चाहिँ एलर्जीको समस्याहरू त्यस्तो केही देखिनेछ, दाँतमा समस्याहरू, अलिकति स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने देखिएको छ। र 5 गतेपछि आफ्नो कन्ट्रोल गर्नु होला एकदम। अरू ठिक छ हेर्नुहोस्, अनावश्यक खर्च एकदम बढी गराइदिन्छ। यो टाइममा हजुर हस्पिटल जान सक्ने या चाहिँ हजुर मामाको कारणले या चाहिँ फुपू दिदी बहिनी होइन यिनीहरूको कारणले गर्दाखेरि चाहिँ हजुर हस्पिटल जानुपर्ने या चाहिँ स्वयंको लागि हजुर हस्पिटल जानुपर्ने खालको योगहरू बनिरहेका छन्। हजुर समग्रमा कन्या राशिको लागि एकदम बेस्ट समय चलिरहेको छ। जो केही गर्छु भनेर अगाडि दौडिरहनु भएको छ उहाँहरूको लागि राम्रो समय चलिरहेको छ। स्टुडेन्टहरूको लागि पनि एकदम राम्रो समय चलिरहेको छ। मेहनत हजुरले गर्नुहोस्, भाग्यले साथ दिनेछन् अथवा भगवानको कृपा अवश्य पनि यो साउन महिना त्यसै पनि भगवान राम्रो महिना र भगवानको कृपा अवश्य पनि हुनेछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला। जय श्री कृष्ण, जय श्री राधे।